राजा प्रताप मल्लले आफ्नो छोराको मृत्युपछि शोकाकुल रानीको आँसु र पीडा नथामिएपछि हाम्रो मात्र होइन जनताको घरमा पनि मान्छे मरेका छन्, उनीहरू पनि हामी जस्तै शोकमा डुबेका छन्। त्यसैले उनीहरू हामीसँग र हामी उनीहरूसँग शोक बाँड्यौँ भने रानीको गाँठो परेको मन फुक्दै जाला भन्ने मनसायले जनतालाई आह्वान गरी सुरु गरेको परम्पराले नै गाई जात्राको आजको स्वरूप धारण गरेको विश्वास गरिन्छ। फलस्वरूप काठमाडौँमा निकालिएका गाई जात्राका झाँकी हनुमान ढोका दरबार पुगेर मात्र सकिने परम्परा आज पनि छँदैछ। धेरै पछि विक्रम सम्वत 2021 सालतिर नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले गाई जात्रालाई व्यङ्ग्य दिवसको स्वरूप दिन थालेको देखिन्छ। रङ्गमञ्चमा हास्य नाटक र एकल प्रस्तुतिका रूपमा प्रहसन, राजनीतिक र सामाजिक सटारको विशुद्ध पर्खाई दिवसका रूपमा पनि विकसित हुन थाल्यो गाई जात्रा।
जति जोगी आए पनि कानै चिरेको भनेको के हो? जति जोगी आए नि कानै चिरेको भनेको, जति मन्त्री आए नि पैसै खाने भनेको ल।
हास्य व्यङ्ग्य विधाका धेरै कलाकारले तात्कालीन शासक र जनतालाई बराबर मनोरञ्जन प्रदान गर्ने परम्पराको पनि थालनी भयो। कार्टुन चित्रहरू पत्र पत्रिकामा मात्र देखिन्थे, तर कार्टुन चित्रको प्रतियोगिता र पत्र पत्रिकामा गाईजात्रे विशेषाङ्कहरू पनि तात्कालीन जनजीवनको वार्षिक पर्खाइको विषय बन्न थाल्यो बिस्तारै।
के घर घर गर्छ यही हो।
अति हद भयो यहाँ यो त। मैले कसो के बिगारेको छु यहाँ मैले?
आज आएर गाई जात्रा एउटा परम्परा भन्दा पनि भद्रगोलको पर्यायवाची बनेको छ। हेर्नुहोस् न बाटोघाटोको गाई जात्रा,
दृढ प्रतिबद्धता छ, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, जो कोही होस्।
नेताले दिने अभिव्यक्ति अनि कर्म बीचको गाई जात्रा,
अर्ब अर्ब हान्ने हो, 70 अर्ब के फरक पर्छ हामीलाई?
साधारण घुस खाने प्रचलनबाट वारिधि हासिल गरिसकेको भ्रष्टाचारका शून्य कतिवटा हुन्छन् सम्म ठम्याउनै नसकिने काण्डै काण्डको गाई जात्रा, काका भतिजा, मित मितिनी, दाई भाउजू, भाउजू देवर, आमा बा जम्मैको गाई जात्रा हेर्न आजको दिन कुर्नै पर्दैन, दिनै पछि गाई जात्रा। हुँदा हुँदा महिलाहरूको वार्षिक पर्व तीजमा गाइने गीतहरू पनि आजकै दिनका लागि तयार हुन थालेका छन्। त्यसो त LGBTQ समेत आफ्नो परेडका लागि छानेको दिन आजकै दिन। यही ताल हो भने समय यस्तो पनि आउला, नेपालमा 364 दिन गाई जात्रा, आज एक दिन विश्राम।
भयो, प्लिज, भयो, प्लिज, भयो, प्लिज, भयो।
सन्तोष पन्तजी, welcome to the Bravo Delta Show.
धन्यवाद है।
अब सर्वप्रथम आज गाई जात्रा, हास्य व्यङ्ग्यमा जीवन अर्पित गर्ने सबै ज्ञात अज्ञात व्यक्ति व्यक्तित्वहरूको त आज दिवसै हो, होइन? हामी तपाईँहरूकै प्रहसन हेरेर, तपाईँहरूले नै देख्नुभएको र तपाईँहरूले हामीलाई बुझाउन चाहनुभएको व्यङ्ग्य हेरेर हुर्केको मान्छे। आजको दिनको गाई जात्रालाई चाहिँ नि तपाईँको विगत हास्य व्यङ्ग्यको जीवनलाई टेकेर हेर्दा कस्तो देखिन्छ?
गाई जात्रा भन्ने चाहिँ अब यो सुरुमा त पहिला त गोपाल वंश पनि थियो अरे, पछि लिच्छवी पनि थियो भन्ने, तर यसको एकदम प्रचलनमा आएको चाहिँ गाई जात्रा मल्लकालदेखि हो, प्रताप मल्लको बाट आएको नि। अनि त्यो बेलामा उसको रानीलाई जुन शोक परिसकेपछि अनि यो तिमीलाई मात्र पर्या शोक होइन, सबैलाई पर्या हो हेर भने हरेक घर जुन मान्छे जसको घरमा मृत्यु भएको हुन्छ उहाँहरूले आफ्नो घरबाट एउटा गाई लिएर आएर मन्दिर दरबार वरिपरि गरेर मन्दिर देउता दर्शन गरेर जानु भनेपछि र अनि त्यसको भोलिपल्टदेखि चाहिँ विभिन्न किसिमले त्यसको विकृति स्वीकृति, समाजको विकृति, राजनीतिक विकृति के के छ त्यसमा हँसाउने किसिमले त्यो गरेर 7 दिनसम्म त्यो गरेर रानीलाई त्यो दुःख भुलाउनको निम्ति गरेर भनेर यसरी सुरुवात भएको हो यसको। र गाई जात्रालाई अब नेपाल सरकारले भनौँ राजकीय प्रज्ञा प्रतिष्ठानले 2033 सालमा आएर चाहिँ गाई जात्रा महोत्सव भनेर चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानबाट 33 सालमा
33 सालमा मात्रै हो, 20-21 सालतिर पनि कोसिस भएको थियो अरे भन्छ नि।
अब त्यो बेला चाहिँ मलाई थाहा छैन। मैले स्टेजमा पाइला टेके त 20-21 सालमा, तर त्यो बेला धेरै सानो थिएँ। र मैले स्टेजमा पहिलो गोल्ड मेडल पाएको सुभाष महाराज सरकार, महेन्द्र वीर विक्रम शाह सरकारको बाहुलीबाट 24 सालमा हो पहिलो गोल्ड मेडल। त्यो सब
त्यो पनि हास्य व्यङ्ग्यकै विधामा।
मैले चाहिँ हास्य व्यङ्ग्य गरेको थिएँ, वान म्यान सो। त्यो बेलामा चाहिँ मोनो एक्ट भन्थ्यो नि, अब अहिले त stand-up भन्छन्, हाम्रो बेला त मोनो एक्ट भन्थ्यो।
Stand-up comedy.
त्यो गरेको थिएँ। त्यही वर्ष आजकै दिन म यहीँबाट भाइकै कार्यक्रम मार्फत आज भदौ 4 गते मोहन सरकारको आज त जन्मोत्सव पनि हो क्यारे, हाम्रो त बाल दिवस हुन्थ्यो नि त्यो बेलामा त। हामी त बाल मन्दिरकै, हामीलाई चाहिँ बाल मन्दिरले नै गर्दाखेरि आज हामी धेरै जस्तो कलाकार मिथिला भयो, म भएँ, हाम्रो शम्भुजित भयो, हामी सबै त्यहीको प्रडक्ट हौँ। अब भाइको विषयमा आउँदाखेरि चाहिँ त्यो बेलाको जुन बेला मैले अब 33 सालदेखि गाई जात्रा सुरु भयो, मैले 34बाट भाग लिएको। त्यो बेला मेरो दाइले चाहिँ त्यो बेलाका गाई जात्रा भन्ने भने कस्तो भने 7 दिनमा मात्र सीमित हुन्थ्यो कि त्यो गाई जात्राबाट कृष्णाष्टमीसम्म। त्यो बेलामा यो समाजमा भएको विकृति, राजनीतिमा भएको विकृति, यो हेर्नलाई मान्छेहरू साह्रै उत्साहित हुन्थे। राति
पञ्चायतकाल हुँदा हुँदै पनि यो चिज चाहिँ नुन हालेर खान्थे मजाले सबैले।
थियो मजाले। त्यो बेलामा उही राजपरिवारलाई चाहिँ छुन पाइँदैन थियो, बाँकी प्रधानमन्त्रीदेखि लिएर मन्त्रीदेखि सबैलाई भन्न पाइन्थ्यो। अनि त्यो देखाउँदाखेरि चाहिँ तर मान्छे हेर्नलाई राति 2 बजेदेखि लाइनमा बस्थे टिकट काट्नुलाई, नपाउने कि हाउसफुल हुने।
हो हो।
अनि त्यो हामीले गाई जात्रामा गरेको प्रस्तुतिले सरकारलाई पनि घोच्दो रहेछ कि, अनि केही कुरा त्यस्ता विकृत परिणत पनि हुन्थ्यो, चेन्ज आउँथ्यो कि समाजमा। त्यसले गर्दा चाहिँ त्यो एउटा मार्गनिर्देशकको निम्ति
तपाईँहरू चाहिँ नि स्टेजमा गर्नुहुन्थ्यो, त्यसपछि पत्र पत्रिकामा कार्टुन बनाउनेहरूले कार्टुनको चाहिँ प्रदर्शन गर्थे होइन?
कार्टुन त्यो हलमै के हुन्थ्यो भने प्रज्ञा प्रतिष्ठानमा हामी स्टेजमा पर्फर्मेन्स गर्थ्यौँ, अनि त्यो बाहिर हलमा चाहिँ त्यो कार्टुन प्रदर्शन हुन्थ्यो कि, त्यो लबी हुन्छ नि, लबीमा चाहिँ विभिन्न त्यो कार्टुनहरू हुन्थ्यो, त्यसको नि कम्पिटिसन हुन्थ्यो, त्यो पनि फर्स्ट सेकेन्ड थर्ड भन्ने प्राइज हुन्थ्यो।
हो।
हामी चाहिँ स्टेजमा गर्थ्यौँ। अनि त्यो हामीले देखाएको प्रहसनले चाहिँ अब त्यहाँ फर्स्ट सोमा त राजपरिवार अनि भिआइपिज अनि कलाकारहरूको परिवारले एउटा दुईवटा मात्र पास दिन्थ्यो, त्यति सीमितमा हुन्थ्यो। तर त्यति हेरिसकेपछि त्यो गाई जात्रा चाहिँ घचघचाइदिन्थ्यो क्या।
त्यो पुस्तालाई सम्झिने भने मदन कृष्ण हरिवंश आचार्य
उहाँहरू पछि आउनुभएको, मभन्दा नि पछि।
तपाईँभन्दा पछि, तपाईँभन्दा अघि को को थिए?
लक्ष्मण लोहनी, हरिहर शर्मा
राजपाल हाडा ए पछि आउनुभयो।
उहाँहरू पछि, उहाँ अनि गोपालराज मैनाली, अनि हाम्रो त्यो उहाँको भक्तपुरको हुनुहुन्थ्यो
मदन कृष्ण हाडा।
हाडाजीहरू, उहाँहरू त्यस्तै हो। यादव खरेल पनि भाग लिनुभएको थियो जस्तो लाग्छ मलाई त।
अब हास्य व्यङ्ग्यमा अब अहिले भनौँ न पछिल्लो पछौला के भन्छ त्यसलाई, पछिल्लो समयमा होइन, अहिलेको हास्य व्यङ्ग्यलाई चाहिँ नि त्यति बेलाको तक्तीमा बसेर हेर्दाखेरि वा त्यति बेलादेखि नै हास्य व्यङ्ग्यमा अभ्यस्त भएको कलाकारका नाताले अहिले जुन विद्यमान हास्य व्यङ्ग्यहरू छन् नि त्यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? अब हामीले अहिले मैले अहिले एकैछिन व्यङ्ग्य गर्न कोसिस गरेँ, पछिल्ला पछिल्लो पछिल्लो भनेर कोही पनि हाँस्दैन, तर तपाईँहरूले चाहिँ नि मुख मात्रै यसो खोल्दाखेरि मात्रै सबैजना हाँस्छन्, फरक छ नि है।
त्यो अब के अहिले चाहिँ के भयो भने त्यो बेलामा 7 दिन मात्र हुन्थ्यो गाई जात्रा, आजकल 7 दिन मात्र हुँदैन, बाँकी दिन सधैँ गाई जात्रा हुन्छ जस्तो कि
364 दिन है। आज चाहिँ छुट्टी भयो।
होइन। अब जस्तै छुट्टी छुट्टीमा हुँदैन। पहिला पहिला हामी गाई जात्रा हाम्रो एकाडेमीमा देखाउँथ्यौँ, आजकल गाई जात्रा त्यो के जाति भवन भन्ने छ नि एउटा ल्याङठ्याङमा परेको थियो, एउटा त्यो बानेश्वरतिर छ नि त्यो
ए ए ए अँ अँ
गाई जात्राहरू के त्यो कमेडियनै कमेडियन होइन, 275 जना कति बस्छ नि त्यहाँ, कहिले गए पनि हुने नगए पनि नहुने, आफूले आफूले गर्ने, त्यहाँभित्र कुरा अर्कै गर्ने, बाहिर अर्कै कुरा गर्ने, त्यहाँ जस्तो राम्रो गाई जात्रा त अरू कोही पनि हुन्न नि, होइन?
बुझेँ।
आज दुई
पातलो भयो त्यसो भए व्यङ्ग्य एकदम पातलो भएर गयो।
यो व्यङ्ग्य ऊ बेला हामीले हाम्रो व्यङ्ग्यले मान्छे हाँस्थे, अहिलेको मान्छे रिसाउँछन्, मराहरू यिनीहरूलाई काल पनि किन नआयो होला भनेर ती कमेडियनसँग चाहिँ रिसाउँछन् कि यी मराहरूलाई काल किन नआयो होला, यिनीहरूले मात्र कति बाँचिरहेका यिनीहरू भनेर।
अनि उहाँहरूको चाहिँ नि प्रदर्शन जुन 364 दिन उहाँहरूले प्रदर्शन गर्नुहुन्छ नि, त्यो प्रदर्शनले चाहिँ तपाईँहरूलाई हौसाउँदैन? त्यहाँबाट मटेरियल पाइन्न?
के भन्नु, हामीले जति मटेरियल पाए पनि नपाए पनि भए पनि कागलाई बेल पाएको हर्ष न बिचमा कि फरकै पर्दैन के। उहाँहरूले विगत अहिले चाहिँ भनौँ न अब 46 सालदेखिकै कुरा गरौँ भने त झन्डै 34-35 वर्ष भइसक्यो, यसरी नै चलाइरहनु भएको छ, यिनै मुख देखिरहेछौँ। बिचमा अलिकति मुख आयो नयाँ भन्ने, तिनीहरू पनि त्यस्तै हुन्, 17-18 वर्षदेखि नै तिनीहरूले पनि चलाइरहेछन्। अनि उनीहरूले जो जो मनमन मान्छे जो जुन कमेडियन ल्याउन मन लाग्छ त्यसलाई ल्याउँछन्, होइन? कम्पिटिसन हुँदैन त्यहाँ। उहाँले राख्नु मन लाग्छ यसलाई राख्ने, यसलाई राख्ने, यसलाई राख्ने, यसले पर्फर्मेन्स गर्छ भनेपछि त्यसले गरि नै रहेछ, यसलाई नदिने भनेपछि त्यसलाई हटाइ नै रहेछ। अहिलेको गाई जात्रा चाहिँ यस्तो छ कि हाम्रोमा चाहिँ के हुन्थ्यो भने
यो अनि त्यो यो कलाकारितामा यो 275 जनाको कलाकारितामा नयाँ पनि मिसियो नि, ती कलाकारहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
त्यही अब पुरानाले जितिरहेछ जहिले पनि, फर्स्ट सेकेन्ड हामी नै हुन्थ्यौँ कि पहिला पहिला पनि, जहिले पनि पुरानो। हामी चाहिँ मैले चाहिँ 34 सालदेखि चाहिँ झन्डै 44 सालसम्म जहिले पनि उत्कृष्ट भएको थिएँ कि। त्यस्तै अहिले चाहिँ हाम्रो ओलीजी र शेरबहादुरजी अनि अरू केजी भन्ने छन् नि, यस्तै प्रचण्डजी के अरे यिनीहरू त भइरहेछ नि, जहिले पनि उहाँ नै उत्कृष्ट भएर आउने त हो नि। कहिले ऊ हुने कहिले ऊ हुने, हाम्रोमा चाहिँ कहिले उत्कृष्ट त हामी सधैँ हुन्थ्यौँ, तैपनि उत्कृष्ट हुनेमा पछि आएर मदन कृष्ण, म अनि शैलेन्द्र सिमखडाहरू यस्तो ग्रुपहरू आएको थियो नि त, त्यो एउटा ग्रुप थियो नि त।
आज दर्शकहरूलाई म बिन्ती गर्न चाहन्छु, आज हामीले गरेका कुराहरू गाई जात्राको उपलक्ष्यमा भइरहेको छ, त्यसैले गर्दाखेरि अलिकति ओभर the board गए पनि, लाइन क्रस भए पनि क्षमा चाहन्छौँ। त्यति त भन्न
यति त पाइन्छ होला नि। अहिले गाई जात्रा पनि अहिले आएको गाई जात्रा यति बोल्न नपाइने भन्ने छ कि क्या हो?
पाइन्छ।
अहिले त डर छ फेरि, यो बढी बोल्यो भने थुनिदिने सुनिदिने के के गर्छ भन्छन्, डराइरहेछन्। कोही बिचरा एउटा गायक पशुपति प्रसादले गर्दा
अब यो हास्य व्यङ्ग्यको चाहिँ नि उद्गम स्थल भन्छ नि, अब कुनै पनि जोक तपाईँले सोसियो पोलिटिकल जोक्सहरू जुन स्टेजमा भन्नुहुन्छ, टेलिफिल्ममा भन्नुहुन्छ वा टेलिभिजन कार्यक्रमहरूमा भन्नुहुन्छ नि, त्यसको उद्गम स्थल चाहिँ के हो?
अब हाम्रो पहिलादेखि समाजमै त्यस्तो थियो भन्ने चाहिँ लाग्छ होइन। अब मलाई त्यस्तो खासै थाहा छैन, मेरो आफ्नो परिवारको दृष्टिकोणले हेर्दाखेरि
होइन, परिवारमा जेठो बाठो बुवा, ठुलो बुवा, काकाहरूलाई त जोकको सब्जेक्ट बनाउन सकिँदैन थियो नि हाम्रो जमानामा, सकिन्थ्यो र कि सकिन्थ्यो?
त्यस्तो केही गरिन्थ्यो परिवार सदस्य आफूलाई केही कुरा
गरिन्थ्यो? तपाईँको बाल्यकालको केही त्यस्तो सम्झना छ? तपाईँले चाहिँ नि डराइ डराइकन बाबुआमालाई चाहिँ नि एउटा जोकको सब्जेक्ट बनाउँदाखेरि यसो थप्पड सप्पड खाएको कुनै सम्झना छ?
त्यस्तो छैन, त्यस्तो त छैन। बुवाहरू होइन, त्यो बुवाको अब जुङ्गा यसो मुसारा कहिले कहिले क्यारकेचिङ गर्दाखेरि हाँस्नु नै हुन्थ्यो, त्यस्तो खासै केही रिसाउनु हुन्न थियो।
रमाउनै हुन्थ्यो?
अब तर अहिलेको जस्तो त्यो रोस्ट फोस्ट भनेर दुनियाँलाई के के चाहिने नचाहिने हान्ने भन्ने त्यस्ता हुँदैन थिए। त्यो बेलामा चाहिँ अलि
रोस्ट पनि त एउटा राम्रै फर्मेट हो नि।
खै थाहा छैन, हामीले त कुखुरा रोस्ट मात्र थाहा पायो, अहिलेको कस्तो रोस्ट हो हामीले थाहा पाएको रोस्ट त त्यही हो, अहिले कस्तो रोस्ट हो थाहा छैन
होइन, तर एउटा समाजमा प्रतिष्ठित मान्छेलाई आफ्नै साथीभाइहरूको एउटा ग्रुप मिलेर चाहिँ नि उसका कमी कमजोरीहरूलाई जोकमा परिणत गरेर त्यो लिन सक्नु पनि त एउटा आधुनिक जमानाको एउटा चाहिँ नि व्यक्तित्वको चाहिँ नि एउटा खासियत नै हो नि, होइन र?
होइन। त्यो सीमित हुन्छ क्या, सीमित पनि
जोक कसरी लिन्छन् मान्छेले? तपाईँले सबैलाई जोक गर्दाखेरि अरू सबै हाँस्ने, तर तपाईँप्रति कसैले चाहिँ नि जोक गर्यो भने तपाईँलाई रिस उठ्छ?
उठ्दैन, तर सीमित हुनुपर्छ के।
उठ्दैन?
तपाईँले जहिले सुरुदेखि लास्टसम्म 1-3 महिनासम्म जाँदा नि त्यही रोस्ट मात्र गरेर के हुन्छ? त्यो त केही पनि नजान्ने मान्छे भन्छ नि त होइन, एउटै कुरो मात्र गरेर आएको त भएन नि। कहिले पो अल्लाह रोस्ट भने आज रोस्ट गर्ने भने अर्को आज अर्को टपिक्समा गर्ने, सधैँबाट एउटै टपिक्स गरेर भने के हुन्छ त्यो त
कसैलाई बाख्रा भनिरहेछन्, कसैलाई होइन, त्यो चित्त दुख्दो हो नि, होइन?
होइन। अब सधैँ अब त्यो बिचरालाई बाख्रादेखि उसैलाई भने जस्तो हुने होइन। अब कसैलाई के जाति लौडा बढी भन्न पाएको छैन त्यसलाई जस्तो हुने, अब त्यो कसैलाई के जाति हुने होइन, कसैलाई गिरिबन्दी टुरिस्ट भन्यो भने त्यो चिया नै खान मन लाग्ने होला, चियादेखि झस्रको हुने हो कि त्यस्तै हो कि हो त्यो थाहा छैन। अब
मलाई कस्तो लाग्छ भने तपाईँको प्रहसनसँग हुर्केका मानिसहरू अहिले 40 कटिसकेका छन् मोस्टली। त्योभन्दा पछिका यङ्गर जेनेरेसनले चाहिँ नि सन्तोष पन्तको टेलिभिजनको क्यारेक्टराइजेसन्सहरूसँग त्यति अभ्यस्त भएनन् जस्तो लाग्छ मलाई।
अहिलेको नयाँ जेनेरेसनले
कसै कसैले सम्झिन्छन्, केटाकेटीले पनि सम्झेको सुन।
होइन, अहिले विगतमा यो कमेडी च्याम्पियन भन्ने आइसकेपछि अलिकति यङ जेनेरेसनले देखाएको छन् मलाई, अलिकति ए त्यो जज जज मात्र भन्छन् होइन, तर म के हो भन्ने कुरा चाहिँ अब केही त्यही त नि।
तपाईँको अहिलेसम्म गर्नुभएको चाहिँ नि फेभरेट, सबभन्दा फेभरेट क्यारेक्टर के? थुप्रै गर्नुभयो, म नै कतिवटा सम्झिन्छु। एउटा चाहिँ नि दार्जिलिङतिरबाट आएको टिचरको एक्टिङ गर्नुभएको थियो, सम्झिनु?
त्यो नरुसाउनुहोस् है भन्नेमा थिएँ,
त्यो क्यारेक्टर सम्झिनुहुन्छ?
सम्झिन्छु।
कसरी बोल्थ्यो त्यो?
अन्त तपाईँको नानी त एकदम राम्रो छ नि त हौ, पढाइमा त के साह्रो राम्रो पढ्छ त, एकदम छ, बिचरालाई कहिले कहिले चाहिँ टट्टी हामी चाहिँ नमिठो गरेर दिन्छ नि त हौ, यस्तो खाले बोल्थ्यो कि उनीहरूको त्यहाँनिर। यो क्यारेक्टरहरू चाहिँ अब मैले चाहिँ अब गाई जात्राकै सिलसिलामा एउटा भनिदिन्छु।
तपाईँलाई चाहिँ
त्यो बेलाको गाई जात्रा कस्तो थियो, अब त्यो बेला मैले एउटा गाई जात्रामा एउटा क्यारेक्टर गरेको थिएँ माननीय भन्ने, अहिलेको हाम्रो सांसद भने माननीय, माननीय चाहिँ माननीयको क्यारेक्टर चाहिँ भट्टीमा गएर ट्वाँट खाइरहेको कि भट्टीमा अनि एउटा इन्सपेक्टर चट्टाउँछ अनि ए इन्सपेक्टर सर तपाईँले म चिन्नुभयो?
माननीय ए
चिनेन। मलाई चिने, म मानिए हुन त आजकल कसैले भन्दै भन्दैन खाने खाने गरेर त्यो एउटा क्यारेक्टर गरेको थिएँ। त्यो गरेको लगत्तै भोलिपल्ट चाहिँ दरबारबाट बोलाउनु भयो, वीरेन्द्र सरकार बस्ने त्यो बेलामा। अब के हो के हो, गाली गर्नलाई हो कि सजाय दिनलाई हो कि, लाग्नु त लाग्थ्यो नि, दरबारबाट बोलाहट हो के हो के हो भने ए तपाईँलाई दरबारबाट बोलाहट भएको छ भने अनि टाइम गयौँ, गएर बस्यो त सरकार सवारी भएर हाँस्दै आएर तिमीले चाहिँ एकदमै राम्रो गर्यो हिजो, I appreciate, कस्तो राम्रो पर्फर्मेन्स थियो गरेपछि ठ्याक्क खाममा ल्याएर पैसा बक्स्यो त्यहाँबाट।
डर चाहिँ लाग्थ्यो?
के पिटा थियो बक्सिस पाउने।
ए त्यस्तो पनि चलन थियो बक्सिस पाउने?
अनि
एकचोटि बक्सिस पाएपछि सधैँ आश हुन्थ्यो कि हुँदैन थियो?
आश त हुन्थ्यो तर कहाँ पाइन्थ्यो र, आश त हुन्थ्यो।
हुन्थ्यो आश चाहिँ।
अनि त्यो पाएपछि अनि त्यही वर्ष मैले मोटरसाइकल किनेको थिएँ 40 सालमा।
ए त्यो ए मोटरसाइकल किन्ने बक्सिसै पाएको थियो?
त्यति धेरै त पाएको थिइनँ, तर मैले त्यो पैसा पनि हालेर मोटरसाइकल किनेको थिएँ कि, ताकि मान्छेले ए साथीले त्यहाँ पैसाले मोटरसाइकल किने हो भन्थ्यो, चलाएर हिँड्थेँ कि। त्यस
अनि यो क्यारेक्टर्सहरूलाई छ नि, अहिले जुन माननीय क्यारेक्टर गर्नुभयो त्यसमा एउटा त माननीयको क्यारेक्टर भयो, तर त्यसमा अलिक वैयक्तिक जीवन पनि तपाईँले मिसाउनुहुन्छ कि कसैलाई अब्जर्भ गरेर त्यसको क्यारेक्टराइजेसन मात्रै तपाईँ गर्नुहुन्छ?
अब्जर्भ गरेर अर्को पनि थियो, सुरुमा मैले गरेको 2033 साल कि 34 सालमा मेरो दाइले आएर मलाई चाहिँ, दाइले मलाई सिकाएको त्यो चाहिँ, मेरो दाइ माधवराज पन्त, उहाँले मलाई चाहिँ बच्चामा नि स्टेजमा पाइलो टेकाएको उहाँले नै हो मलाई। अनि त्यो गाई जात्रा महोत्सव पनि त्यो 33 सालमा उहाँले त्यो हेरेपछि ओहो यिनीहरूभन्दा त मेरो भाइले गर्न सक्छ भनेर उहाँले चाहिँ ल 34 सालमा म 33 सालसम्म म त्यो बेला महेन्द्रनगर थिएँ बुवासँगै, अनि अब तैँले गाई जात्रा गर्नुपर्छ भनेर। अनि मलाई चाहिँ त्यो बेलाको क्यारेक्टर हाँडी घोप्टे भन्ने भाइलाई थाहा छ? हाँडी घोप्टे
सुने त हो तर क्यारेक्टर सम्झिन्न।
हाम्रो टोलमा यो एरिया काठमाडौँमा बस्ने मान्छे धेरै थाहा छ, हाम्रो हाँडी घोप्टे भन्थ्यो।
हाँडी गोप्टे भन्ने टर्म त सुने हो।
त्यसको पहिलो नाम चाहिँ नमवाए सोराए मेरो पेटमा भोग लाग्यो भन्थ्यो कि। अनि त्यो चाहिँ यत्रो त्यो दुई तिनवटा झोला बोक्थ्यो, यत्रो टोपी लाउँथ्यो, अनि त्यो लट्ठी बोक्थ्यो, अनि टोल टोलमा माग्दै हिँड्थ्यो। अनि स्वास्नी पनि हुन्थ्यो एउटा एउटा, उसको 2 महिना 3 महिनाबाट एउटा स्वास्नी पनि चेन्ज भइरहन्थ्यो। त्यो स्वास्नी नै उसले चाहिँ त्यो क्षेत्रबाटीमा बस्थ्यो, अनि त्यहाँ त्यस्तै दुःख परेर अस्ति अर्को ठिटी आयो भने त्यसलाई उसको स्वास्नी बनाइहाल्थ्यो, अनि त्यसलाई लिएर हिँड्थ्यो। अनि त्यसलाई ए हाँडी घोप्टे भन्ने जिस्काएको थियो, भनेर टोकेर यहाँ मासु निकाल्थ्यो कि आफैले आफूलाई रिसाएर। अनि तर त्यसको स्वास्नीले त पछाडि त ए उइचा उइचा भन्थ्यो मान्छेले, ए त्यो मामु भनेर त्यो बच्चा गर्दै हिँड्थ्यो कि। त्यो हाँडीगोप्टे भन्ने चाहिँ त्यसलाई पछि मान्छेले कतिले चाहिँ ए यो हाँडीगोप्टे चाहिँ सिआइडी हो, तरबार राखेको सिआइडी भन्थ्यो, कुनै चाहिँ होइन अमेरिकन एजेन्ट हो भन्थे, दुनियाँ कुरा गर्थे कि त्यसको खास केही पनि होइन।
खास केही होइन, ऊ टोलको एउटा
यो काठमाडौँ भ्यालीकै टोलको मात्र होइन, उसको न्यु रोडदेखि इन्द्रचोक हुँदै असन हुँदै नक्साल हुँदै अनि क्षेत्रपाटीमा उसको एक राउन्ड हुन्थ्यो, दिल्ली बजार सिल्ली बजार हुँदै दिनभरि त्यसरी हिँडिरहन्थ्यो।
नामचिन मान्छे मात्र।
अनि उसको राति क्षेत्रपाटीमा गएर बास हुन्थ्यो, सकिन्थ्यो।
अब तपाईँले अहिले
अनि त्यही क्यारेक्टर मैले गरेँ। त्यो हाँडीगौटे चाहिँ मरेर स्वर्गलोकमा जान लाग्दाखेरि त्यो त्रिखुण्ड भन्ने के भन्छ नि, एउटा स्वर्ग पनि होइन नर्क पनि होइन, बिचको ठाउँमा मलाई ठाउँमा राखिदिन्छ कि। त्यही कथालाई लिएर चाहिँ मेरो दाइले बनाइसकेको थियो। त्यो क्यारेक्टर पहिलो ताले मैले गरेको, पहिलो सालै उत्कृष्ट भइदियो कि हाँडीगोप्टे।
हाँडी घोप्टेको क्यारेक्टर। अब यो तपाईँले अहिले जुन चाहिँ स्किट सम्झेर तपाईँले अलिकति पर्फर्म पनि गर्नुभयो नि, त्यसमा कता कता तपाईँले रेस्ट्रिक्ट भएको जस्तो ब्रडकास्टको कारणले गर्दाखेरि अब अहिलेको शब्द अहिले चाहिँ नि त्यसलाई अपशब्द भनिन्छ, फोहोर बोली भनिन्छ होइन। तर अब संसारभरिको कमेडीलाई हेर्ने हो भनेदेखि गालीको सट्टा कमेडीमा चाहिँ नि ती शब्दहरू प्रयोग गर्यो भने अझ मिठो हुने प्रचलन छ नि आजभोलि
ए म त्यति याद गरेको छैन।
होइन। तपाईँहरूले अब मुख छोड्ने भन्छन् नि, कहिलेकाहीँ मुख छोड्न पनि त एउटा कमेडीकै पार्ट हो नि होइन। मिठो गरेर मुख छोड्ने मान्छेहरू हुन्छन् नि।
त्यस्तो त अब भाइलाई थाहा छ कि थाहा छैन त्यो अब मिठो गरेर मुख छोड्ने भन्ने नि। सबभन्दा जब हाम्रो भर्खर यो 46 47 साल जब प्रजातन्त्र आयो नि, त्यो प्रजातन्त्र आउँदाखेरि पाटनबाट भाइकै त्यो कुपन्डोल एरियाबाट आएका थिए जुलुस। त्यो बेला सुने याद छ 46 47 ओलो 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 डोया ओल्ला डोया ओल्ला डोया भन्दै आए होइन।
भन न।
डेमोक्रेसी भनेकै थाहा छैन उनीहरूलाई, डोया ओल्ला डोया होइन, त्यसको अर्थ त अर्कै छ नेवारीमा, मान्छेलाई थाहा नै छैन। के छु होला भाइ, ए डोया सबै सुन डोया का वा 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 डोया ए 5 मिनट वा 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 डोया नु नु डोया जिन्दाबाद।
आज अब I think यो प्रोग्रामकै हिस्ट्रीमा फर्स्ट ब्लिप्सहरू हालेर आज कार्यक्रम चलाउनु पर्ला जस्तो।
गाई जात्रा नै हो नि
You're free to say whatever you like.
होइन। अब यो गाई जात्रामा यस्तै त हो नि, यसलाई अर्थ नले त मान्छे नबुझेका नि त बिचरा, डेमोक्रेसी भन्नेलाई उसलाई थाहा भएन, यो आयो आयो भने डेमोक्रेसी डेमोक्रेसी आयो भने उसले त्यही भन्थ्यो।
अब त्यसपछि तपाईँले स्टेज गर्नुभयो होइन। स्टेज पछि 42-43 सालमा टेलिभिजनको प्रादुर्भाव भयो। त्यसपछि तपाईँले आफ्ना चाहिँ नि प्रहसन, आफ्ना हाँस्य व्यङ्ग्यका मटेरियलहरू टेलिभिजनमा चाहिँ नि प्रस्तुत गर्न थाल्नुभयो। त्यो पनि सायद 40 वर्षभन्दा मुनिका दर्शकहरूले त्यति सम्झिनुहुन्छ जस्तो मलाई लाग्दैन। त्यति बेलाको चाहिँ नि समस्याहरू र अहिले चाहिँ तपाईँहरूले अहिले त फिल्म पनि बनाइसक्नुभयो होइन, आफ्नै आफ्नै ब्यानरमा पनि फिल्म बनाउनु भयो, चल्यो?
चलेन,
सन्तोष पन्त नचलेको कि फिल्म नचलेको?
फिल्म चलाउन नजानेको। यो फिल्म चलाउन नै एउटा राजनीति जस्तै हुँदो रहेछ।
तब
यहाँ धेरै किसिमको तिडमहरू रहेछ, त्यो हामीले चाहिँ बुझेका थिएनौँ। म त सिम्पलै टेलिभिजनमा मात्र बेस भएर मान्छे बसिरहेको, म त टेलिभिजनले जति पैसा दिने हो त्यो पैसा लिने, प्रोग्राम देखाउने, त्यो बाहिर गएर व्यापार स्यापार यताउति गर्नुपर्छ भन्ने मलाई त थाहा थिएन। म त्यस्तो अब मैले फिल्म बनाएँ चलिहाल्छ होला भन्ने कुरो भयो, त त्यतिले मात्र पुग्दैन।
तर छोराको जेनेरेसन पनि त यसमा थियो नि त, अनि उसले चाहिँ नि यो नयाँ मेथडहरू बुझेको थिएन।
त्यही त छोरोले नै डाइरेक्सन गरेको हो, उसले पनि बुझ्न सकेन, किनभने ऊ पनि भर्खर भर्खर विदेशबाट आएको, यहाँ त्यति भिजिसकेका थिएन। उसले पनि अब फिल्म, त्यही त गीत त हाम्रो जस्तो पहिलो हाम्रो एउटा ब्याड लक त कोभिड पनि हो।
गीत त निकै चल्यो होइन।
कोभिड आउनुभन्दा अगाडि हाम्रो चाहिँ वैशाखमा रिलिज थियो, चैतबाट त बन्द भइहाल्यो कोभिडले। त्यो बेलामा त हाम्रो गीतले चाहिँ झन्डै एक महिनाको भित्रमा चाहिँ 25 मिलियन्स भ्युवर्स ल्याएको थियो कि, त्यो क्रस गरेको थियो।
हो।
त्यो अब त्यो कोभिड नभइदिए त बुम भइहाल्थ्यो, तर ब्याड लक कोभिड भइदियो, त्यसले गर्दा 2-3 वर्ष धक्क लियो।
त्यसपछि फिल्म हाल्ने नहाल्ने डेट के के कुन चाहिँ इन्डिया फिल्मसँग उसँग जुत्ने के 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 हुँदो रहेछ नि यो त तिकडमबाजी, धेरै कुरा हुँदो रहेछ। अनि त्यसपछि फेरि फिल्म हलमा चाहिँ फिल्म हलवाला चाहिँ घाटै नपर्ने, उसको चाहिँ 25% भन्दा कम सेल भयो भने झिकिदिइहाल्ने, निकालिदिइहाल्दो रहेछ। अनि त्यति चाहिँ आफूले किनिदिइराख्नु पर्ने टिकट, आफूले किनिदिइराख्नु पर्ने कि टिकट चाहिँ।
त्यस्तो के के फर्मुला छ क्यारे?
बिहान 11 बजेको सोमा त कोही हेर्न आउँदैनन्, आफूले टिकट किनिदिइराख्नु पर्ने, अनि आफ्ना मान्छेहरूलाई लगेर फोकटमा देखाउनु पर्ने, धानिदिइराख्नु पर्ने। फिल्म हलवाला चाहिँ घाटै नपर्ने हुने, प्रोड्युसर चाहिँ जति लस पगाए पनि हुने कि। अनि कति चाहिँ उनीहरूले चाहिँ दृष्टि
भनेपछि यो फिल्म अहिले बनाएर प्रदर्शन गर्नलाई चाहिँ नि जति दर्शकलाई हेर्न सजिलो छ, प्रदर्शन गर्न गराउन प्रड्युसरले आफ्नो चाहिँ नि लगानी जोगाउनलाई चाहिँ त्यति सजिलो छैन।
फिल्म मात्र राम्रो बनाएर नहुने रहेछ, त्यसको पब्लिसिटी फन्डा, त्यो जुन देखाउने तरिकाहरू हुन्छ नि पब्लिसिटी गर्दाखेरि।
अनि तपाईँले बनाउनु भएको फिल्ममा चाहिँ नि पुरानै तिगडमहरू मात्रै थिए कि नयाँ मरमसला पनि थियो? अहिलेको जेनेरेसनलाई मनपर्ने, अहिलेका दर्शक हुरिएर चाहिँ नि हलमा आउने किसिमको मटेरियल थिएन होला नि त सायद।
अब त्यो नभए 25 मिलियन त्यो गीत हेर्ने कसरी भयो कि फोकटमा मात्रै हेर्ने भयो दर्शक भन्नु पऱ्यो होइन, फोकटमा चाहिँ हेर्ने, टिकट तिरेर त नहेर्ने होला त्यसमै, त्यो भन्ने भए बेग्लै कुरो।
त्यो पनि छ, त्यो पनि छ। युट्युबमा हालिसक्नुभयो?
युट्युबमा हालेको छैन जस्तो लाग्छ,
ए, हाल्नुभयो भने त्यहाँ एक हप्तामा फेरि 1 मिलियन पुग्छ फोकट भयो हुनाले।
जान्छ त्यो त थाहा छ। अब त्यही हो। अब
अनि अर्काको फिल्महरू हेर्दाखेरि कहिलेकाहीँ कमेन्ट गर्न मन लाग्छ होइन, चलेन भने अलिकति कहिलेकाहीँ त्यत्तिकै ठट्टा ठट्टामा हाँसिन्छ पनि होइन, पानी मागेनन् भन्छन् कसैले, के भन्छन्। आफ्नो फिल्म फ्लप हुँदाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ?
आफ्नो त फिल्म मात्र फ्लप भएन नि, पैसै फ्लप भयो नि त त्यहाँ त। फिल्म मात्र फ्लप भए त अर्काको पैसा पऱ्यो भने त केही पनि हुँदैन थियो। अर्काको पैसा पऱ्यो भए गयो भए त गयो गयो प्रड्युसर गयो आफ्नो गएन भन्थ्यो नि। त्यहाँ त हाम्रो आफ्नो पनि पैसा पऱ्यो नि,
कति फ्लप भयो पैसा?
भयो झन् 2 करोड जति गयो।
त्यत्रो लाग्छ है आजभोलि फिल्ममा। त्यसलाई पनि हाँसी हाँसी।
किन यस्तो गर्यो हामीलाई थाहा थिएन कि हामीले चाहिँ कलाकारहरूलाई नि उनीहरूले मागेकै जस्तै गरेर रकम दियौँ, सेटहरूमा कम्प्रोमाइजहरू गरेनौँ। जस्तै हाम्रो फिल्ममा हामीले चाहिँ नेपालको ब्युटी पनि देखाउनुपर्छ भनेर सोलुखुम्बुमा गएर पनि खिचेका छौँ, तराई साइड पनि खिचेका छौँ, राफ्टिङ पनि देखाएको छौँ, पहाडको एरिया पनि देखाएको छौँ, सबै ठाउँ गएर कभर गरेको क्या हामीले। त्यो एक्सपेन्सेस हाम्रो बढी भयो कि।
ए
जस्तै राफ्टिङको त्यहाँ चाहिँ खिच्न जानु पऱ्यो, हामीले चाहिँ त्रिशुली नदीको त्यता हाम्रो कुरिन्टारमा चाहिँ हामीले सेट लगाएको थियौँ।
फिल्म बनायो कि डकुमेन्ट्री बनाएको? उँट जस्तो भएन र सबैतिर खिचेर देखाउँदाखेरि?
होइन होइन, स्टोरीमै त्यस्तो थियो नि, स्टोरी नै त्यो थियो।
ए त्यस्तो थियो। तर अहिले त अन्य मिन्सहरू पनि छ नि, यसलाई चाहिँ नि ओभरसिज राइट्स भन्छन् क्यारे, अनि यो मिडिया इलेक्ट्रोनिक मिडिया राइट्स भन्छन् क्यारे, त्यसबाट पनि केही रिकुप हुन चान्सेस देख्नुहुन्न?
यस्तो रहेछ त्यो। त्यसको लागि मेरो छोरोले चाहिँ अस्ट्रेलियामा गएर देखाउनु गयो, अनि सर्टेन ठाउँहरूमा देखायो। अब त्यहाँ त उही छुट्टीको दिन पारेर देखाउनु पर्ने के भने कि चाहिँ त्यहाँ कलाकार गएर महिनौ महिनौ दिन बस्नुपर्ने रहेछ, हलमै गएर बसिरहनु पर्ने।
मेरो फिल्म हेर भन्ने।
आएपछि मान्छेले फिल्म पनि हेर्ने, त्यो कलाकारलाई पनि भेट्यो, एउटा फोटोसोटो खिच्ने, त्यो गरेर जाँदा रहेछ, त्यो पनि गर्दो रहेछ नि त। उयो जाने आउने खर्च सर्च उठ्यो, यसो खासै भएन भन्ने कुरा भयो। त्यसपछि अब शान्त मनमा बसिरहेको छु मैले, वाङ खाएर।
फेरि बनाउने
आँटा छैन,
छैन है?
आँटा छैन। अब अर्कोले पैसा हाल्यो भने बनाउने भन्दा सुन्नुहोस्, अब आफ्नो पैसा हालेर चाहिँ त्यसो गर्ने आँट छैन। हेरौँ, तर छोरोकोले चाहिँ आँट सकिस उ गरेर हरेस खाएको छैन। अब अहिले त फिल्मको कन्ट्र्याक्ट गर्दाखेरि पब्लिसिटीमा हिँड्नु पर्ने, के के भने त्यो ढोकामा बसेर चाकडी गरेर नमस्ते हजुर नेताजी जस्तो गरेर बसिरहनु पर्ने कि।
त्यो सिनेमा चलाउनलाई
सिनेमा चलाउनुलाई ढोका ढोकामा गएर आइदिनुहोस् है हजुर, फिल्म हेर्न आइदिनुहोस् हजुर, है हजुर आइदिन्छ है, जे त्यतिमा है असोज 28 गते है हजुर, यसरी भोट मागे जस्तो गइरहनु पर्ने कि त्यो। ए झ्याउ रहेछ अहिले।
मजा आएन त्यसो। अब यो तपाईँको जीवनका भनौँ न उतार चढावको छोटकरी हामीले यो सुनाइरहेछौँ। तपाईँ भनिरहनु भएको छ 32-33 सालदेखि स्टेज चढेको मान्छे आजसम्म निरन्तर लागिरहनु भएको छ। If I may ask, कति वर्ष पुग्नुभयो?
65।
65। You still hale and hearty.
Thank you.
अब
अब जस्तो अब भाइलाई मैले जुन सबभन्दा पहिला मैले पुरस्कार पाएको थिएँ नि मैले सरकारबाट, त्यो त अब मलाई त थाहा थिएन, मैले त अब प्रहसन गरेँ, म दौरा सुरुवाल लगाएको थिएँ, अनि त्यहाँबाट त्यो याद पनि छ त्यो प्रहसनको एउटा माथिको 7 वर्षको थिएँ।
त्यति बेला कति वर्ष हुनुहुन्छ? ए, 7 वर्षको।
घन्टा घरमा बाह्र हान्यो ट्वाङ ट्वाङ ट्वाङ, चाहे परोस् मेरो दौरामा बाङ भन्ने यस्तो के के थियो कि दाइले लेखेको थियो, त्यो चाहिँ मलाई याद छ। त्यो गरेँ अनि त्यसपछि गएँ, अब लुगा सुगा फेर्दै थिएँ, कट्टु लाउँदै थिएँ। त्यसो ए सरकारले पुरस्कार पायो भने अनाउन्स भइसक्यो, मलाई खोज्दै आयो। म कट्टु लाउँदै थिएँ, अब कट्टुलाई समातेर यसो दौडिनु पऱ्यो कि सरकार अगाडि पुगेपछि दर्शन गर, दर्शन कसरी दर्शन गर्ने, एक हातले गर्ने कुरो त्यता छोडो कट्टु फुस्किने कस्तो आफै छैन। अहिले पनि सम्झिन्छु कि म अनि हतपत यसो गरेर यसो समातेको छु, मलाई याद छ त्यो। त्यस्ता दिन पनि थिएँ कि। त्यस खासै हाम्रो पब्लिसिटी, हामीलाई प्रचारमा हाम्रो अलिकति ल्याउने, फेममा ल्याउने चाहिँ गाई जात्रा महोत्सवै होस्।
त्यही नै हो।
चाहे मदन कृष्ण हदर व्यस्तलाई भनोस्, चाहे मलाई भनोस्, चाहे शैलेन्द्र सिमखडालाई भनोस्, चाहे अरूलाई भनोस्, होइन। चाहे
आजभोलि बोलाउँदैन नि प्रहसन गर्नलाई?
होइन, मैले 46 सालपछि अलिकति समय गएन, त्यसपछि मैले छोडिदिएँ।
ए, त्यसपछि स्टेजमा गर्नुहुन्न।
त्यसपछि यो गाई जात्रा भन्दा पनि त्यसपछि गाई जात्रा भन्दा नि मुख छाडा जात्रा हुन थाल्यो कि, कन्ट्रोलै भएन कि। हाम्रो पालोमा एक त्यसपछि 46 साल पनि पछि हामीले चाहिँ एउटा यो जुन कमेडी ग्रुपले चाहिँ त्यो गाई जात्रा सभा चाहिँ हामीले एउटा राखेको थियो। यतिसम्म भन्नु जसलाई जे जे मनलाई त्यति भन्ने नि गाई जात्रामा, कोही सेटार सेटार होइन, फलान तालुकीले गाली गाली गलोच कार्यक्रमै भयो कि, कन्ट्रोल भएन कि।
मुख छाडा जात्रा भने हो, यो कमेडी र गाली गलोचका बिचमा एउटा पातलो सिमाना त छ नि, त्यो क्रस भएको कसरी थाहा पाइन्छ?
होइन, कसैलाई तपाईँको मनुष्य रूपी मृगचरन्ती भन्दाखेरि त राम्रो सुनिन्छ नि, मनुष्यको रूप छ मृगचर्या भने त मृगचरन्ती भन्दा पशु हो नि त, त मान्छेको मुख मात्रै त पानी त पशुको रहेछ भने हुन्छ नि। तपाईँ कस्तो इमान्दार भाइ, एकदम मेरै घरको कुकुर जस्तै भन्ने भन्दा के होला होइन, त्यो अलिक फरक भयो नि। अब अहिले त ए तँ सायद त कुकुर हो, कुकुर त भनेर भन्यो भने के हुन्छ, गाली गलोज जस्तो भयो नि।
भन्न थालेका छन्।
त्यस्तो डाइरेक्ट हुन थाल्यो कि किन्न पाइन्न, प्रजातन्त्र हामी जे पनि भन्नु पाइन्छ, तपाईँहरूले रोक्ने हो, प्रजातन्त्र आइसक्यो भनेर आउट अफ the control भयो कि। अनि हामीले तिनीहरूलाई रोक्न सकेन, बेटर हामी नै त्यहाँबाट निस्किदियौँ। विषय म चाहिँ निस्किदिएँ, अरूहरूले त कतिले गरेन, म चाहिँ निस्केँ त्यहाँबाट, किन मलाई चाहिँ यो चाहिँ मन पर्दैन।
तर त्यो थिन लाइन नक्रस गरेर पनि त मान्छेलाई हँसाउन सकिन्छ नि, होइन?
सकिन्छ, गरिरहेको थियौँ नि हामीले, गरिरहेको थियौँ त, त्यत्रो वर्षमा त गरेकै हो नि, अहिले पनि गर्न सकिन्छ नि त्यो त। अहिले यसपालि नै हामीले यो कमेडी च्याम्पियन
तर समाजमा प्रतिष्ठित चाहिँ नि पर्सनालिटिजहरू, व्यक्तित्वहरूको चाहिँ नि क्यारिकेचर एउटा प्रहसनको अर्को एउटा पाटो हो। आजभोलि धेरैजनाले धेरैजनाको क्यारिकेचर राम्रैसँग गरेको देखिन्छ।
जस्तै योभन्दा पहिले ताली हाम्रो चाहिँ कमेडी च्याम्पियनमा भरतमणि पौडेलले चाहिँ गर्नुभएको थियो, एक्टिङ गरेर कस्तो राम्रोसँग गर्नुभयो, त्यसलाई देखाउने प्रेजेन्टेसन नराम्रो गरेर होइन त, राम्रै क्यारेक्टर थियो, राम्रोसँग देखाउनु भयो भने सकिन्छ नि।
पारस शाहको गरेको थियो।
अब यसपालि पनि हाम्रो कमेडी च्याम्पियनमा एकजना भाइ हुनुहुन्थ्यो, के परिवार भाइले चाहिँ उसले राम्रो देखाएको थियो, कहिले ज्ञानेन्द्र साहबहरू निस्किएको थियो, कहिले ओली भएर निस्किएको थियो, राम्रो प्रस्तुत गरेको थियो उसले।
त्यो त क्षम्य छ नि, होइन?
छ
किनभने एउटा व्यक्तित्व भएर समाजमा बसिसकेपछि बेला बेलामा आफ्ना बारेमा भएका व्यङ्ग्यहरूलाई त मजाले मिठो मानेरै सुन्न पर्यो, रिस राख्न भएन।
भएन।
तर नेपालमा चाहिँ नि त्यही व्यङ्ग्यलाई गाली सम्झिने जुन प्रवृत्ति बढेर गएको छ नि, त्यो चाहिँ के को चाहिँ सूचक हो जस्तो तपाईँलाई लाग्छ?
पशुपति प्रसादलाई नै एकदमै लुट्न सुट्न लुट बाबु ए नेपालमै छ छुट भन्ने गीत भन्दाखेरि उसको नि एकतालि ब्यान्ड गरिदिएको थियो होइन त, यस्तो किसिमको निक्लिएको थियो नि एकतालि
गीतै ब्यान्ड भयो। त्यो गीतलाई चाहिँ नि ती कलाकारले गाई जात्रा कुरेर देखाएको भए खास केही पनि हुँदैन थियो होला, सायद हुँदैन थियो होला, होइन?
सायद सायद अब
तर उनले पनि त्यो 364 दिनलाई नै गाई जात्रा मान्यो, यथार्थ कुरालाई उसले आफ्नो चाहिँ कलामा ढाल्यो, उसले प्रस्तुत गरिदियो। तर अभिव्यक्ति स्वतन्त्रता पनि हो नि व्यङ्ग्य, होइन र?
भन्न त हो,
साहित्य हो व्यङ्ग्य।
त्यो भन्न त हो, तर त्यो प्र्याक्टिकलमा छैन नि। हाम्रो यहाँ हाम्रो समाजमा जे जे कुरा भनिरहेछ नि होइन, बोल्ने स्वतन्त्रता छ, हक अधिकारको स्वतन्त्रता छ, यो स्वतन्त्रता छ भने चाहिँ स्कुलको पढ्ने फ्री छ भनेको छ त। त्यो मुखले भन्ने एउटा कुरो कार्यमा अर्को छ कि, यहाँ व्यवहारमा अर्कै छ।
त्यही त्यो पातलो सिमाना क्रस भएको चाहिँ राज्यले अर्कै तरिकाले हेर्ने र आम जनजीवनले अर्कै तरिकाले हेर्ने भएर पनि होला नि। अनुशासन घट्यो नेपालमा?
अनुशासन त छँदै छैन नि। हेर्नुहोस्, अब एउटा त नेता, राजनेता भने के हो? राजनेताहरूमा नैतिकता छैन। नैतिकता नभएपछि उहाँहरूले नै आज एउटासँग मिलेर पार्टी सरकार बनाउनुहुन्छ, भोलि अर्कोसँग मिलेर सरकार बनाउनुहुन्छ। आज एउटालाई गाली गरेर त्यसको नाम लिँदा नि मुख खुला गर्नुपर्ने हुन्छ, भोलि त्यहीसँग अँगालो मारेर जानुहुन्छ, फेरि पर्सि अर्कोसँग जानुहुन्छ। यस्तो। अनि अहिलेको डेमोक्रेसीमा पार्टी सिस्टम भन्छ, अनि दुइटै पार्टी मिलेर एउटा दक्षिण ध्रुवको एउटा उत्तर ध्रुवको दुईजना मिलेर उसले उठाएको ठाउँमा उसले नउठाउने, उसले उठाउनु नगरेर उसले उसलाई भोट माग्ने गरेर जाने यो पार्टी सिस्टम हो। यस्तालाई पार्टी सिस्टम भन्छ। अब अहिलेको जो दुईटा एकदम अपोजिट पार्टी कङ्ग्रेस र एमाले, अब उनीहरू गभर्मेन्ट चलाइरहेछ। अनि के हो त यो? अपोजिसन खै? अपोजिसन छैन।
छ तर मसिनो स्वर भएको मात्रै छ।
अनि म अपोजिसन नभएपछि त जे गरे नि भइहाल्यो नि, कसले के गर्न सक्ने?
अब तपाईँले जसरी राजनीति,
यो त राणा शासनभन्दा नै कडा भयो। राणा शासनमा त कमसेकम त एउटा उनीहरूलाई धर्मसँग डर थियो।
ए तपाईँको विचारमा चाहिँ नि प्रजातन्त्रमा अथवा लोकतन्त्रमा, आजभोलि लोकतन्त्र भनिन्छ क्यारे,
यो त लोकतन्त्र होइन, लुटतन्त्र हो।
लोकतन्त्रमा अपोजिसन कमजोर भएको लोकतन्त्र काम लाग्दैन होइन? तपाईँलाई त्यस्तो लाग्छ?
मैले मात्रै सबैले भन्ने कुरै त्यही हो। एउटा अपोजिसन त हुनु पर्यो नि त। किन यो लोकतन्त्र भने त एउटा पार्टी थियो, त्यसको अपोजिटले उसले पनि सदनमा आवाज उठाउनु पर्यो नि त।
अनि तपाईँले अब यो हामीले आज ठट्टै ठट्टा कुराबाट सुरु गर्दाखेरि पनि आखिरमा गएर तपाईँ हाम्रो जीवनयापन गर्ने बेस भनेको राजनीति नै हो। नेपालको अथवा कुनै पनि मुलुकको सबैभन्दा ठुलो नीति नै राजनीति हो।
हुनुपर्ने त राजनीति हो,
राजनीतिमा चरित्र जति ज्यादा हुन्छ त्यतिकै समाजमा चारित्रिक विकास हुँदै जान्छ भन्ने चलन छ।
राम्रो। अब आज तपाईँकै कार्यक्रमबाट भनौँ न, मैले लोकतन्त्र आएपछि प्रजातन्त्र आएपछि त यस्तो हुन्छ भनेर मान्छे एक्सपेक्टेसन गरेको थियो नि, देश विकास हुन्छ, के के हुन्छ, के के हुन्छ, त्यसको ठ्याक्कै अपोजिट भएन। भएको इन्डस्ट्री बन्द, भएको इन्डस्ट्री त सब बन्द, सब घाटा खाएको थियो, त्यसलाई राख्न काम छैन, आफूले केही खोले होइनन् फेरि। अनि नेपालीलाई यही रोजगार बनाउने कि यही काम लगाउने कि भएका सबै नेपाली 80 लाखभन्दा बढी चाहिँ विदेश, मसल पावर जति सबै विदेश, राम्रो राम्रो छोरा पढ्ने लेख्ने सबै राम्रो ब्रेन जति ड्रेन आउट, त्यो पनि विदेश। अनि जति उनीहरूले भन्दाखेरि उनीहरूले जे पनि भन्ने त बुझ्दै हा गरेर ताली बजाउने जति यहाँ बस्ने। अनि देश कहाँबाट कहाँ पुग्यो हेर्नुहोस्। अहिले एउटा कुरो, जन्मिन पाएको छैन, बच्चा जन्मिन पाएको छैन, 80,000 82,000 कति ऋणमा परेको छ भन्छन् होइन।
त्यस्तै क्यालकुलेसन छ क्यारे, कति छ त्यो एक्ज्याक्टली त थाहा भएन।
अब हामीले तिर्न परोस् त, हामीले तिर्न परे भए थाहा हुन्थ्यो नि त। अब हामीले तेरो 80,000 परेको छ, तेरो हरेक तलबबाट महिनै पछि 2-2 हजार काट्छु भने अनि मैले उफ्रिन्थेँ कि। नेताहरूले चाहिँ लुटेर खाने, उनीहरूले चाहिँ भ्रष्टाचारी गरेर खाने, बिरामी भएको खर्च पनि उसले पाउने, मरिन्जेल सुविधा पनि उनीहरूले पाउने, मैले ट्याक्स तिर्ने भनेर म भन्थेँ। तिर्नु परेको छैन। ए तेरो थाप्लोमा यति ऋण भयो, ए हो तिर्नु परेको छैन,
तिर्न त तिरिरहेछ नि जनताले,
तर डाइरेक्टली तिर्या त थाहा छैन नि।
कर त तिरेकै छ नि, विभिन्न नाममा कर त तिरेकै छ,
करमा कर तिर्ने भने बेग्लै एउटा कुरा भयो। कर त कस्तो भने ऋणै बोक्ने भने चाहिँ त्यो कुरा।
तर ऋणै बोक्ने भने तपाईँले
कर तिर्ने त एउटा कुरा भन्नु, हिजोसम्म मैले चाहिँ एउटा बन्दुकको कर त्यो 300, एक वर्षको 300 रुपियाँ तिर्थेँ, 3 वर्षको एक त रिन्यू गर्दा 900 रुपियाँ तिर्थेँ। अहिले 9,000, 9 3 27,000 तिर्नुपर्छ। ल ट्याक्स पनि एउटा लिने तरिका हुन्छ नि। अहिले तपाईँ जग्गा किन्नेले पनि ट्याक्स तिर्नुपर्ने, जग्गा बेच्नेले पनि ट्याक्स तिर्नुपर्ने। मेरो पैतृक सम्पत्ति मलाई अप्ठ्यारो पऱ्यो, मैले बेच्दैछु मेरो घर चलाउनलाई, त्यो पनि मैले ट्याक्सै तिर्नुपर्ने। अर्कोले किन्दैछ त्यसले पनि ट्याक्स तिर्नुपर्ने। जसले जे पनि गर्नु भएको छ, यो जति यो गाई जात्रा कहीँ हुन्छ? अनि यो गाई जात्रा हेरेर हाँसिरहेछन् त, अहिलेको गाई जात्रामा जनता त रोइरहेछन्, यी सरकारले चलाउने गाई जात्राबाट चाहिँ कुहाँ कुहाँ रोइरहेछन्, तर यिनीहरू बाहिर निस्किँदैनन्। अनि उनीहरूले मोनोपोली जे बन्ला, हामीले जे देखाए नि हुन्छ नि तिमीहरूलाई गाई जात्रा के गर्न सक्छ र? हामीले जे गरेर तिमीहरू त्यही त हो नि, हाम्रा पट्टु त हो नि। अब एउटा भन्नुहोस् न, दुःख साथ भन्नुपर्छ कि तपाईँले मन्त्री भन्ने मान्छे पनि, तपाईँले जसलाई हात जोडेर नमस्ते मन्त्री प्रधानमन्त्री यस्तो भने योग्य मान्छे भयो भने पो तपाईँलाई त्यसलाई श्रद्धा गर्न मन लाग्छ। अहिलेको सिस्टममा हेर्नुहोस् त, सबभन्दा अपराधी भएको मान्छे चाहिँ सबभन्दा ठुलो पदमा जान्छन्। अमेरिकामा तपाईँको राष्ट्रपति हुनलाई चाहिँ एउटा गाडीको चाहिँ एक्सिडेन्ट गरेको छ भने पनि, ड्रङ्क ड्राइभरमा परेको छ भने त्यसले पाउँदैन भन्ने होइन। अनि हाम्रो यहाँ त के त
फौजदारी मुद्दा, यहाँ पनि अब फौजदारी मुद्दा लागेर किनारा लागिसकेको छ भनेदेखि त उनीहरूले पनि यहाँ पनि पाउँदैनन् क्यारे।
कसरी त एउटा मान्छे काटेको मान्छे नै प्रधानमन्त्री भइरहेछ, 5000 मार्ने पनि प्रधानमन्त्री नै भइरहेछ, अर्को पनि प्रधानमन्त्री भइरहेछ।
यहाँ त
अनि कसलाई
यो तपाईँको पोलिटिकली चार्ज कुरा कि यो व्यङ्ग्य हाँस्य गाई जात्रा कुरा गर्नु?
मैले त व्यङ्ग हाने हो यो पोलिटिकल होइन, यो चार्ज यो योग्यता भन्ने नि त्यो रहेछ। अस्ति भर्खर मलाई एउटाले भन्दै थियो, बाबु अब छोराले चाहिँ पढ्न सकेन, केही पनि गर्न सकेन, बदमास सबै फटा भयो, त्यसलाई चाहिँ सबै हिरो बनाऊ कि भनेर आएको, के गर्ने होला बाबु भन्न आयो मलाई। हिरो बन्ने चाहिँ फटास त्यस्तो हो त? अलिकति ह्यान्डसम स्यान्डसम पनि हुनु पऱ्यो, अलिक जाने पनि फाइट मान्छे सान्छे कति गोदगाद कतिको गर्छ, गोद त भयङ्कर गोद्छ, सानो धेरै मान्छेले गोदायो त्यसले। अनि रेपसेप के यस्तो गरेर ए जाने त 15 वर्ष आयो, त्यसले 14 वर्ष हुँदाखेरि 15 वर्ष केटीलाई त्यस्तो गर्छ, मान्छे मारेर छ नि, त्यसको भोलो ढुङ्गा कसो कसो मिलायो कि यस्तो, त्यसो राजनीतिमा लाग्दैन, फिल्ममा काम लाग्दैन भनेर भने कि मैले। त्यस्तै मान्छे योग्य हुँदो रहेछ त। नत्र त तपाईँले एउटा कुनै मान्छेलाई आफूले रेस्पेक्ट गर्ने मान्छे, क्लिन मान्छे, यत्रो वर्षदेखि यसको जस्तै हाम्रो देशको राजनीतिमा लागेको छ, यति सेवा गरेको छ, right man in the right place भयो भने कति मजा हुन्थ्यो। तपाईँले कसैलाई गएर अब यहाँको भनौँ न पुलिस प्रशासन, आर्मी प्रशासन यस्ता योग्य मान्छेलाई गएर सलाम गर्नु पो त्यसलाई पनि सलाम भाइदार हुन्छ त। मैले खाँदै नखा मान्छेलाई गएर भोलि गएर कहिले थुनिने हो, कहाँ थुन्ने, रेकर्डहरू भने त्यस्तो हुन्छ। अनि त्यस्तो मान्छेको योग्यता क्रम के भन्दाखेरि मन्त्री हुने, नेता हुने क्वालिफिकेसन के भने अपराधी रे। अनि
त्यही त, अब यतिका धेरै सामाजिक कैफियत भएको मुलुकमा अब राजनीतिले ठिक गर्छ भन्ने एक थरीले आश देखाए होइन। हामी राजनीतिमा प्रवेश गरिसकेपछि हाम्रो शासन भइसकेपछि चाहिँ देश ठाउँमा आउँछ भन्ने सपनै देखाए नि। सपना हेर्नलाई त मान्छे सुत्न पर्थ्यो, सुत्न पर्छ। झल्यास बिउजे खास सपनै रहेछ त्यो। 18-20 वर्ष हुँदाखेरि पनि अनुशासन सकियो, कैफियत बढेको बढेछ, घटेको छैन। तपाईँले भन्नुभएको जस्तो राजनीतिको अपराधीकरण र अपराधको चाहिँ नि राजनीतिकरण दुइटै व्याप्त छ। अब 65 वर्ष पुगिसकेको, अब बिस्तारै वृद्ध जीवनतिर प्रवेश गर्ने मौकामा हुनुभएको नाताले, एउटा नागरिकका नाताले चाहिँ यो ठिक हुन्छ जस्तो लाग्छ तपाईँलाई? यो गाई जात्रा, यो गाई जात्रा,
हुनैपर्छ, यो गाई जात्रा ठिक हुनैपर्छ। यो गाई जात्रा हेरेर रमाइराख्न भएन, यो गाई जात्रा कहिलेसम्म हेर्ने भन्ने मात्र छ होइन।
यो
हामीले यो रुने गाई जात्रा होइन, हाँस्ने गाई जात्रा हेर्नु परेको छ कि हामीलाई हाँस्नु मन लागिरहेछ। यो चाहिँ रुने गाई जात्रा भइरहेछ, रोइरहेछन् मान्छे, यो गाई जात्राले रोइरहेछ कि, तर कहिले हँसाउला भन्ने चाहिँ हामीले सोचिरहेछौँ।
ह्याप्पिनेस इन्डेक्स चाहियो।
र कोही चाहिँ हाँसिरहेछन् है, आफै हाँसिरहेछन्। जो जसले यो सिस्टमको फाइदा लिइरहेछ नि उनीहरू त हाँसिरहेछ। हिजोसम्म अब डेढामा बसेर होइन चप्पल लाएर हिँडेर बस्ने मान्छेहरू अहिले बङ्गला सङ्गला कहाँबाट आयो भनेर उहाँलाई सोध्नुभयो भने उहाँले केही हिसाब दिनु पर्दैन र छानबिन पनि कसैले गर्दैन। ठाउँमा बसेर मैले त मेरो भनाइमा त हाम्रा राष्ट्र सेवकहरूले, अरूले पर्दैन, राष्ट्र सेवक मात्र आफ्नो ठाउँमा बसेर आफ्नो इमान्दारिताले आफूलाई दिएको अधिकार, हक अधिकार प्रयोग गरेर उहाँले मात्र सुशासन गर्यो भने धेरै पुग्छ। तर दुर्भाग्य उहाँहरू नै त्यही झुन्डको पछाडि लाएर हिँड्नु भएको छ कि उहाँलाई नमस्ते गरेर ठिक छ ठिक छ हजुरले भन्नुभएछ है, ठिक, त्यो मिला साथी त्यो कसरी मिलाउनु भन्छ, म छँदैछु नि, के म मिलाउँछु, ए मिलाउनु है है गरिदिनु हिँडेको छन्।
सो तपाईँहरूले 30 वर्ष अगाडि जुन व्यङ्ग्य गर्नुहुन्थ्यो नि यस्ता क्यारेक्टर्सहरूको, त्यति बेला त कुनै पनि अड्डामा गयो भने त्यस्ता क्यारेक्टरहरू देखिन्थ्यो पनि, अहिले पनि छन्।
अहिले पनि छन् नि, अहिले त्योभन्दा बढी छन् नि।
अहिले त झन् फेरि एउटा अर्को क्यारेक्टर आएको छ नि, नेताको पछौटे भइसकेपछि हाकिमले गएर थर्काउने कि के भएको छ अरे भन्छ मन्त्रीजीले बोलाउनु भएको थियो, त्यहाँ गएर आएको नि, कसो तपाईँले के गर्नुपर्छ भन्नुहोस् है, म भनिदिन्छु।
कस्तो
अहिले भर्खर फेरि 2 बजी मिटिङ छ, बोलाउनु भएको छ, त्यहाँ आज लन्च खानु जाने भन्नुहोस्, त्यहाँ गएर के भन्नु भन्नु भने भन्नुहोस् न, त्यो छोराहरू साली छाला कोलाएर जागिर साइड लाउनु मलाई भन्नुहोस् है, धन्न भन्नु पर्दैन आएको छ, म छु है, ल बस्नुहोस् है त, ल ल, त्यस्तो खालको छ नि।
त्यस्तो क्यारेक्टर छन्?
छ, हरेक अफिसमा छ।
त्यो त्यहाँका कारिन्दा होइनन्?
त्यहीको कार्य स्टाफै हो त्यहाँको, तर उसले हाजिर पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन।
ए
ऊ त्यो युनियनको चाहिँ नेता हुन्छ के, युनियनको नेता भएपछि उसलाई त्यो हाकिमले केही पनि गर्न सक्दैन।
ए
उल्टा हाकिम नमस्ते विष्णु आउनुभयो, बस्नु बस्नु, के चिया कफी के भयो, ठिक छ मन्त्रीज्यूलाई सत्य छ, मेरो नमस्ते भनिदिनुहोस् है गरेर बस्छ। त्यस्तो के हुन्छ भन्नु। तर राष्ट्रले इमान्दारीहरूले त टक्क जस्तो अब इमान्दारीले दुई चारवटा काम गर्न खोज्यो अस्ति देख्नु भएन, गृह मन्त्रालयको त्यो पुलिसकोले यो भुटानी कारबाही के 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 गर्न खोज्यो, अब तुरन्तै सर्व गरेर कहाँ फटाइदियो कहाँ फटाइदियो, खै त आवाज। त्यसको निम्ति उसले उठाउने, उसको हाकिमले बोल्नु पऱ्यो, उसको निम्ति अरूले बोल्नु पऱ्यो। नागरिक समाज कहाँ गयो त अहिले? नागरिक समाज भन्ने हो कहाँ छन् उनीहरू? उहिले त खुब नागरिक समाज नागरिक समाज, कोही जोगीको लुगा लाएर आउँथ्यो, कोही के के लाएर आउँथ्यो, अरे कहाँ गयो त त्यो नागरिक समाज? नागरिक समाज
अहिले त्यसो भए नेपालमा नागरिक समाज देख्नुहुन्न तपाईँ?
देख्दिनँ,
आफूलाई नागरिक समाजको सदस्य मान्नुहुन्छ?
मान्दिनँ।
किन
त्यो बोल्दै नसक्ने नागरिक के नागरिक त्यो?
तपाईँ बोल्न सक्नुहुन्न र?
मैले त बोलिरहेको छु त, तर मैले बोल्न मात्र सक्छु, अरू केही गर्न सक्दिनँ। म कारवाही गर्न सक्दिनँ तिनीहरूलाई। भन्छु जनचेतना, जनचेतना जोगाउँछु, जनचेतना चित्त हाँसेर अब सुतेको मान्छेलाई पो बिउजाउन सक्छु त भूषण भाइ, सुते एक्टिङ गर्नेलाई कसरी बिउजाउने मैले?
त्यो त हाम्रो काम पनि होइन नि।
थाहा छ त्यसलाई गरेछ, यता उठ्नुहोस् न गरेको छ, उठ्दै उठ्दैन ज्यान गयो नि, के गर्नु यहाँ? समाजै यस्तो भइसक्यो। अनि सबैको एउटा उद्देश्य घर घरमा अहिले के हुन्छ भने हेर्नुहोस्, के को पार्टी भन्यो भने थाहा छैन सर, अस्ट्रेलिया भिसा ल्यायो नि, हामी त बुहारी स्याहार्नु जानु अस्ट्रेलिया, अब उहाँ त फर्किनुहुन्छ होला एक दुई वर्ष, म त बस्छु ढुक्कले आनन्दले, त्यही भन्ने दङ्गा परेर गइरहेछन् अस्ट्रेलिया, कोही अमेरिका, कोही क्यानाडा। उनीहरूको खुसीको दिन उनीहरूको के हो भने भिसा पाएको दिन उसले यो देश छोड्न पाउँदा यो देशका नागरिकहरू खुसी भइरहेछन्।
पार्टी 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 हुन्छ होइन?
योभन्दा दुर्भाग्य के छ? अनि पार्टी के को पार्टी हो? उसको छोरालाई भिसा ल्यायो नि गर्ला, thank you बाबु, कस्तो भाग्यमानी तिमी विदेश जानु, ल ल हेर।
अब विथ ड्यु रेस्पेक्ट नेपालका सम्पूर्ण तीज मनाउने दिदीबहिनीहरूप्रति श्रद्धा व्यक्त गर्दै आजभोलि तीज रमाइलोको लागि जस्ता किसिमका गीत सङ्गीतको चाहिँ नि आविष्कार हुन्थ्यो। पहिला गाउँले भाकाहरू थिए, परम्परागत भाकाहरू थिए, घन्टौँसम्म चाहिँ नि पशुपतिमा व्रत बसेर चाहिँ नि मान्छे नाचेको देखिन्थ्यो। तर आजभोलि चाहिँ नि तीजका गीत पनि आजकै दिन मनाउनलाई बनाइएको जस्तो गाई जात्रै हुन थाल्यो भन्ने एउटा आरोप छ नि। तपाईँले पनि हेर्नुभयो होला नि तीजका गीतहरू,
दुई चारवटा हेरेँ अनि
कस्तो लाग्छ तपाईँलाई?
त्यही हो, अब जस्तो समाज त्यसै हुने त हो नि। हेर्नुहोस् अब त जसरी पैसा कमाउने एउटा मान्छे त्यो भाइरल त्यस्ता त्यस्ता गीत निकाल्ने, उच्छृङ्खल त्यस्तो त्यस्तो गीत हालेर नि निकालेर पैसा कमाउने हो। अर्को कुरो समाजमा विकृति पनि यस्तो पनि एक महिनादेखि नै तिज मनाउँछ नि त, त्यो पनि त्यो ब्याङ्क्वेट स्याङ्क्वेट के के भन्छ नि, अझ त्योभन्दा नि उच्च अलिकति माथिको स्ट्यान्डमा त राम्रै हो, स्ट्यान्डर्ड होटलमा स्याम्पेन,
स्याम्पेन दर खान्छ, स्याम्पेन दर खान्छ क्यारे आजभोलि।
त्यस्तो गरेर स्याम्पेन खाएर छ्या कस्तो अस्ति उसको पार्टीमा त कस्तो नरमाइलो बुझिस्। Oh my God, Nepali wine, can you believe it? म त खानै सकिनँ मोदीहरूको, म त यस्तो चाखेको नेपाली त म सक्दिनँ भने म त छोडिदिएँ। अनि French wine, at least French wine त राख्न सक्नुपर्छ, नभन्न you know that भनेर ल त्यस्तो भनेर ए डिस पनि केही छैन, के भएको पुलाउ, I have never seen that, त्यस्तो पनि हुन्छ फुड टेस्ट। हुन त मेरो कुरा काट्ने बानी छैन है त, म त अर्का जस्तो गरेँ it's okay, मलाई त केही छैन, तर के हेर त अलिकति वाइन त राख्नुपर्छ नि, गतिलो राख्नुपर्छ त्यस्तो अब बेला तिज।
अब राजनीति व्यङ्ग्यको एउटा उद्गम स्थल, होइन? त्यस्तै गरेर समाजका विभिन्न क्यारेक्टर्सहरू तपाईँहरूको कमेडीको चाहिँ नि उद्गम स्थल। तपाईँले नै काम गर्नुभएको, यतिका वर्ष सेवा गर्नुभएको क्षेत्र कलाकारिता, फिल्म, टेलिभिजन क्षेत्र चाहिँ नि व्यङ्ग्यको उद्गम स्थल हो कि होइन?
हो।
त्यो चाहिँ कसरी?
त्यहाँ राम्रो तरिकाले देखाउन सकिन्छ नि सिनेमा बनाउँदा नि हाम्रो समाजका।
तर कलाकारहरूलाई तपाईँले मिमिक गर्दाखेरि वा कलाकारहरूलाई चाहिँ नि तपाईँले चाहिँ नि अलिकति व्यङ्ग्यात्मक टिप्पणीहरू गर्दाखेरि वैमनस्यता बढ्छ आफ्नै फ्रेटर्निटीमा भन्छन् नि, त्यो तपाईँले अनुभव गर्नुभएको छ?
अब अरूको विषयमा भन्न सक्दिनँ, अब मलाई त कति भन्छन् भन्छन्, म चाहिँ वास्ता गर्दैन, म हाँसेरै बसिरहेको हुन्छु।
खिजाइदिनुहुन्छ तपाईँ?
मलाई त जतिखेर नि त्यो टेलिभिजनमा त्यो झन् मेरै जुनियर भाइहरू जहाँको म जज बसेको हुन्छु, तिनीहरूको पर्यायवाचक शब्द नै सन्तोष पन्त भने चाहिँ ट्वाट मात्र भनिदिन्छ नि त। जतिखेर खाने भने कलर मिसायो भने सन्तोष दाई यो भने बोतल ल्याएर प्रेजेन्ट दिने, त्यो बाहेक अरूको त केही जान्नु नै भएको छैन नि। तर म हाँसिरहन्छु, खै बोल्ने मात्र ल्याउन त ल्याउँदैन मलाई तिमीहरू ल्याउ न, ल्याए पो हुन्छ त, मुखले मात्र बोल्ने। उही प्रजातन्त्र जस्तो भयो तिमीहरूको, प्रजातन्त्र प्रजातन्त्र भन्ने, सबै पाउँछस् भन्ने, पाउने बेलामा चाहिँ अरूले मात्रै पाउने, नेताले मात्र सुविधा पाउने, बिरामी भयो भने उसैलाई सुविधा। अब हुँदा हुँदा अब भत्ता के उनीहरूलाई सांसदबाट हटिसकेपछि नि त्यो ऊ पनि चाहियो भनिरहेको थिएँ एकताका त पेन्सन। ल हेर्नुहोस्,
पेन्सन दिनु राम्रो होइन र?
ए बा कति वर्ष सेवा गर्नु पऱ्यो नि त, देशको निम्ति सेवा गर्नु पऱ्यो नि त। 3 वर्ष आएर 4 वर्ष आएर जाने, अब अहिले त झन् मन्त्री पनि 3-3 महिना फेरिरहेछन्। अन्त एक एक महिनामा त्यो प्रदेश प्रदेश के के भन्छन्, को मन्त्री भयो, कहिले मन्त्री भयो कहिले गयो थाहा नै हुँदैन।
त्यो त उनीहरूले घर परिवारले थाहा पाउँदैनन् होला कतिको त।
त्यो त थाहा पाउँदैन पाउँदैन नि। मन्त्री भयो भन्दा भन्दा ए गइसक्यो, सांसद भएर आएको, 7 करोड दिएर म सांसद भएको, अहिले आएर मैले के गर्नु पाइनँ।
त्यसै भन्नुभयो कि त्यस्तो भने सुन्नुभएको छ तपाईँले?
मैले उहाँले भने त सुनेको छु नि, तर पत्र पत्रिकामा त आएको छ नि। मैले 7 करोड फलाना फलानालाई दिएको भनेर भनेको छैन र।
छ।
त्यो एउटा सर्पवाललाई अनि के केलाई अनि एउटा के अनि त्यो चियावाललाई सर्पवाललाई यी सबैलाई मैले दिएको पैसा 7 करोड भनेर भने होइन, त्यो एउटा उन फ्याक्ट्रीकोले होइन भने के
म कता कता सुनिन्थ्यो हो।
अनि यो गाई जात चाहिँ कहिले एन्ड हुने भन्ने कुरो कि
बरु एक दिन मात्रै होस्, रमाइलो होस् गाई जात्रा। यो 364 दिनको गाई जात्रा चाहिँ बन्द हुनुपर्छ होइन?
यो तमासा यो अब हामी टुलु टुलु हेरिरहेको छौँ कि कस्ता गाई जात्रा गरेर हँसाएको भए पनि हुन्थ्यो, रोइरहेछन् कि हरेक दिन आफ्नो परिवारका मान्छेहरू चाहिँ अब राम्रो ठाउँमा जाने त अमेरिका अस्ट्रेलिया पर्यन्त हाँसेर गइरहेछन्, तर कति त खाडीमा जान गइरहेछन् नि, कति महिलाहरू कुवेतमा सुवेतमा इजरायलमा गइरहेछन् नि।
1.5 घन्टाको बाटो नारायणघाटदेखि बुटोल 5 वर्ष भयो जस्ताको तस्तै छ। 5 घन्टा कि 6 घन्टा लाग्छ अरे
त्यो विकास भए
त्यो एउटा गाई जात्रा। दुईवटा एयरपोर्ट बनाए, प्लेन उड्दैन।
के नै काम हो, तर पैसा त खान पाएँ नि,
ए अँ, त्यो त खायो क्या अरे अलिअलि।
नखाए भए बनाउँथे त। ए बाबा तपाईँले कहीँ घरै सानो घडेरी किन्न जानुभयो, घडेरी किन्दाखेरि तपाईँ बाटो छ कि छैन हेर्नुहुन्छ कि हेर्नुहुन्न? बाटो नभए घडेरी किन्नुहुन्छ?
किन्दैन।
उफ्रेर जानुहुन्छ त कि सधैँ हेलिकप्टरबाट हाम फाल्नुहुन्छ होइन? तपाईँ त घडेरी बाटो नभएको ठाउँ, अनि त्यस्तो ठाउँको भैरवा र पोखराको एयरपोर्ट किन बनाएको त?
अहिले त चर्चा त खालि यो दुईवटा एयरपोर्टको मात्रै छन्। अस्ति भर्खर हामी चाहिँ नि धनगढीमा एउटा कार्यक्रममा गएको थियौँ।
अर्को पनि छ।
धनगढीमा एउटा चाहिँ 40औँ बिघामा बनेको चाहिँ मेडिकल कलेजका रूपमा स्थापना भएको इन्फ्रास्ट्रक्चर बनिसकेको छ। त्यहाँ मरेर बल्ल अलिअलि अस्पतालको रूपी काम चाहिँ हुन थाल्यो रे, नभए त्यहाँ नेताहरूको तानातानले त्यो 10औँ वर्षदेखि 15औँ वर्षदेखि जस्ताको तस्तै छ, त्यसको कुरै हुँदैन।
त्यो अब त्यो त मान्छेले त्यसलाई अर्को कुरो होइन, तर डाइरेक्ट आउने त्यो एयरपोर्ट भन्ने पनि यो त धेरैभन्दा 10 वर्ष 15 वर्ष त भइसक्यो नि यिनीहरू त। यिनीहरू आउनु पाएको थिएन सुरु सुरुमा नेपाल विकास गर्ने इन्टरनेसनल फ्लाइटहरू हुनु पऱ्यो त्यो भनेर ल्याएको होइन त। तर बाटै नभएको कस्तो ल्याएर रहेछ नि त। अनि तपाईँको फास्ट ट्र्याककै कुरा गर्नुहोस् न त। फास्ट ट्र्याक मैले भने हरेक नेपाली नागरिकले विदेश जान होस् या पासपोर्ट लिनुहोस् या केही गर्नुहोस्, कुनै सेवा गर्नु त राष्ट्र सेवा 2 वर्ष गर्नै पर्छ भन्ने नियम बनाउन सक्नुहुन्न। कम्युनिस्ट सरकार यस्तो हुँदाखेरि त
अब अहिले त कहाँ आधा कम्युनिस्ट आधा होइन नि त।
अहिले त्यो अस्ति नै त कम्युनिस्टै कम्युनिस्ट मात्र थियो नि त। अहिलेकोले त त्यो भएर पहिला त कम्युनिस्टै मात्रको थियो नि त, प्रचण्ड र ओली मात्र हुँदा त एकदम कम्युनिस्टै मात्र होइन त। उनीहरूको बेलामा त राष्ट्र सेवा गर्नै पर्छ तिमीहरूले होइन। स्विजरल्यान्ड जस्तो देशमा चाहिँ त्यहाँ आर्मीको बन्नै पर्ने, इजरायलमा आर्मीहरू सेवा गर्नै पर्ने, हाम्रो देश विकास गर्ने किन नहुने? हामीले आर्मी भन्ने खालि लडाइँ मात्र लड्ने हो र देश विकास गर्ने आर्मी बनाउन सक्दैन? फ्याक्ट्री बनाएर फ्याक्ट्रीहरू खोलेर त्यहाँ आर्मी गर्न सकिन्न? कपडा इन्डस्ट्रीहरू खोल्ने, चिनी फ्याक्ट्रीहरू यत्र बन्द छ। सुनौलको हेर्नुहोस् त त्यत्रो बना, वीरगञ्ज चिनी कारखाना हेर्नुहोस्, कृषि औजार हेर्नुहोस्, हेटौँडा कपडा उद्योगहरू हेर्नुहोस्, यी सबैलाई हामीले चाहिँ खोलेर यिनीहरूलाई हाम्रो मान्छे तिमीहरूले यहाँ बसेर सेवा गर्नुपर्छ, यहाँ सेवा नगरेर जान पाउन्न भन्नु सकिन्न।
सकिन्थ्यो यदि इच्छा शक्ति भएको भए।
गर्नुपर्ने त त्यो हो नि। अनि हाम्रो त सकेछ इजरायलबाट यतिवटा कोटा ल्याए, ए कहाँ उहाँबाट यति कोटा ल्याएँ, अब इजरायलमा बुढाबुढी स्याहार्नलाई मैले 1200वटा कोटा ल्याएँ भने दङ्ग पर्छ। हेर्नुहोस् त, जहाँ लडाइँ परिरहेछ त्यहाँ मान्छे पठाउँछ, अनि घरको काम गर्ने आइमाहरूले यति पठाउने कुवेतमा। अब हाम्रो दिदीबहिनीहरूले चाहिँ अर्का बुढाबुढी स्याहार्न पठाउने यहाँबाट, त्यो गर्व। यो नेता भन्नेहरूलाई चाहिँ कसरी नेता भन्ने भाइ? नेताको अपभ्रंश भएन, बिचरा नेताहरूको बेइज्जत हुन्छ नि।
तपाईँ धेरैचोटि पुग्नु भयो होला, दुबई पुग्नु भएको छ होइन?
पाछु
त्यो के अरे टावरको नाम, त्यो टल टावरको नाम बुर्ज खलिफा, बुर्ज खलिफा होइन?
त्यस्तै।
त तपाईँ त्यत्रो चाहिँ नि नेपाल यो पनि भएन ऊ पनि भएन भन्नुहुन्छ। अब दमकमा पनि हाम्रो पनि त टावर बनाएको छ नि एउटा, त्यसको नाम नयाँ नाम थाहा सुन्नुभएको छ? बुर्ज ओलिभा अरे।
ए ओलिभा, ऊ खलिफा, यो ओलिभा। ठिक छ, ठिक छ। पर्छ त।
मैले त तपाईँलाई स्टिमुलेट मात्रै गर्नु खोजेको, मैले त हँसाउनु खोजे पनि कोही पनि हाँस्दैनन् होइन? तर अस्ति मलाई त्यो चाहिँ खुब घत लाग्यो कि झापाको त्यो टावरलाई चाहिँ नि हामी नामाकरण गरेका छौँ, त्यसको नाम चाहिँ नि बुर्ज ओलिभा भनेर रमाइलो लागेको थियो त्यो सुन्दाखेरि।
राम्रै छ बुर्ज ओलिभा।
अब जाँदा जाँदै छ नि, जोक्स असाइड, हँसाउने काममा भन्दा पनि अलिक बेसकन जोसिएर चाहिँ तपाईँ ओपिनियन दिइरहेको पनि देख्छु, तपाईँ ओपिनियन पनि बनाउन थाल्नु भएको छ। अब त्यो धेरै पछाडि फर्किने ओपिनियन दिएर त यो देशकाल परिस्थितिमा अलि नसुहाउँदो सुनिएला, तर तपाईँलाई चाहिँ नि अहिलेको जुन राजनीतिक अस्तव्यस्तता छ, जुन गाई जात्रा छ, रुवाउने गाई जात्रा छ, त्यसबाट चाहिँ नि देशले त्राण लिनको लागि चाहिँ तपाईँ कहाँ के त्यस्तो कुनै एउटा सोच बनेको छ? जाँदा जाँदै
पहिला सबभन्दा पहिला त हामीले आफूले बुझ्नु पर्यो कि मेरो देश कसरी बनेको हो भनेर नि। हामीले तपाईँको एउटा पहाडमा बसेर ढिँडो खाने मान्छे, कोदा ढिँडो खाने मान्छेलाई ल्याएर एकैताले तपाईँको चाहिँ 5 स्टार होटलमा गएर सिजलर खानिदियो भने के हुन्छ? खान जान्छ त्यसले?
गाह्रो हुन्छ।
कहाँ काट्ने, कहाँ राख्ने, कुन चाहिँ आलु खाने हो कि घाँस खाने हो कि त्यो गाजरको टुरो खाने हो कि के गरेर खाने, के गरेर झरझर गरेर ल्याएर आएछ, बल्दा बल्दै ल्याएछ। त्यो त
हामीले गरेको यो राजनीतिक परिवर्तनलाई तपाईँ 5 स्टार होटलको सिजलर सम्झिरहनु भएको छ?
त्यही त हो नि। किनभने यो देशमा त्यत्रो यत्रो यो सङ्घीयता यो प्रदेश प्रदेश किन चाहियो? यत्रो 3 करोड पनि पपुलेसन छैन, अर्काको सिको गर्ने।
छैन।
अमेरिकामा छ त्यो भन्दैमा इन्डियामा छ भने त्यसको पपुलेसन हामीका छ? हाम्रो त सानो मुलुक, 75 जिल्ला, 14 अञ्चल, अञ्चलाधीश एउटा एउटा त मजाले हाँकेर बसिरहेको थियो त, भइरहेको थियो त। अर्काको सिको गरेर नक्कल गरेर सुहाउँछ हो, त्यही हो। नसुहाउने कुरो गरेर लादियो के, अर्काको देखो सिकी मात्र गर्यो, बुझ्नु छैन। देश अनुसारको भेष, टाउको अनुसारको केस भन्छ नि, त्यो हुनु पर्यो कि
तपाईँको चाहिँ नि अहिले राजनीतिक रोष चाहिँ यहाँ गएर अडिएको छ होइन?
होइन? सबैलाई आफ्नो आफ्नो ठाउँ त दिनु पर्यो नि। तँ गलत मेरो मात्र लिनु त भन्नु भएन नि। तिम्रो यो स्थान, मेरो यो स्थान, यो स्थान, यसरी मिलाउँ न, देश विकासको निम्ति जाउँ, एउटै ठाउँ बसेर गऱ्यो भन्दा यो यति राम्रो गोल्डन अपर्च्युनिटी अरू बेला पाइन्छ भने this is a golden chance. के गर्ने त पनि एउटा गोलमेच बसेर एउटा सल्लाह गरौँ न, कसो गर्दा राम्रो हुन्छ कि ए हामी नै जान्ने छु, अब त्यो दिन गए छैन अब भनेर तमक देखाउने हो कि देखाउनु पऱ्यो आफूले राम्रो काम गरेर? सेल्फ रियलाइजेसन त हुनु पऱ्यो नि। त्यो त धार्मिक सार्मिक कुरा पनि गर्छन्, आत्मग्लानी हुनु परेन। मैले गलत काम गरेँ भने त गलत रियलाइज गर्नु पऱ्यो नि, त्यो भएन त।
त्यो रियलाइजेसन गर्ने बेला चाहिँ भयो जस्तो लाग्छ।
अब पनि भएन भने कहिले हुन्छ त?
देशलाई यो अवस्थामा पुरा कसले भन्दाखेरि जिम्मेवारी कसले लिने त?
अब आजलाई यो गाई जात्राको उपलक्ष्यमा जुन मौका जुरेको छ तपाईँहरू मेरो गफ गर्ने, म दर्शकहरूलाई एकचोटि फेरि भन्न चाहन्छु, आज कुनै पनि अभिव्यक्ति तपाईँहरूलाई राम्रो लागे पनि नराम्रो लागे पनि गाई जात्रा सम्झेर हामीलाई क्षमा दिनुहोला।
अब यो बरु गाई जात्राबाट कहिले मुक्ति पाउने त्यो चाहिँ सोच्नु होला। यो गाई जात्राबाट कहिले मुक्ति पाउने हामीले भने त्यतातिर चाहिँ राम्रो चिन्ता गर्नु होला।
यहाँको कलाकारिताबाट अझै हामी हाँस्न पाऊँ, अझै खुसी हुन पाऊँ। तपाईँको कलाकारिता जीवन दिन दुई गुणा रात चौगुना अगाडि बढोस्। सन्तोष दाई, तपाईँ आइदिनु भयो, आज गाई जात्रा मनाइदिनु भयो। तपाईँ मार्फत म सम्पूर्ण नेपालका हास्य व्यङ्ग्य विधामा आफ्नो जीवन व्यतीत गर्ने सबै कलाकारहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु गाई जात्राको। यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद।
भाइले बोलाइदिनु भयो, मनमा लागेको कुरो भन्नु दिनुभयो, भाइलाई पनि धेरै धेरै धन्यवाद। र यो गाई जात्राको चाँडै अन्त्य होस्। त्यही।
Thank you.